हाम्रो यो टिम होइन, सामीको दाइको लेखनमा सबैजनासँग यसरी काम गर्न पाउनु चाहिँ एकदमै खुसी लागेको छ। र अब हेरौँ, फिल्मको चाहिँ सफलताको शुभकामना म आफै गर्छु।
मलाई एकदमै मन परेर गरेको थिएँ मैले यो काम होइन, र अझै पनि I'm really expecting कि यो फिल्म दर्शकहरूले त्यति नै धेरै मन पराउनुहुन्छ जस्तो मलाई लाग्छ।
म चाहिँ सबैभन्दा लोभी कलाकार हो।
अब पैसा कमाउन त हेर्नु सबैको रहर हुन्छ, सबैलाई बिल गेट्स बन्ने मन रहर हो यहाँ भएका सबैजनालाई, मलाई मात्र होइन।
2 घन्टा 20 मिनटको ट्रेलरलाई, फिल्मलाई 3 मिनटको एउटा क्लिप्समा प्रस्तुत गर्नु चाहिँ एकदमै गाह्रो काम हो।
नेपालभित्रकै मौलिक कथालाई खोजी गर्दै पछिल्लो समयमा केही चलचित्र निर्माण हुन थालेका छन्। विदेशी कथावस्तुलाई दर्शकले मन पराउन छाडेपछि नेपाली कथावस्तुमै चलचित्र निर्माण गर्ने सोचमा केही निर्माता लागेको देखिन्छ। हालै मात्र दर्शकले नेपाली मौलिक कथाको चलचित्र प्रसादलाई निकै रुचाएका थिए। अब गाई पाल्ने एक कृषकको कथामा चलचित्र निर्माण भएको छ। माघ 18 गतेबाट रिलिज हुन लागेको चलचित्र गोपीको बुधबार काठमाडौँमा एक कार्यक्रम आयोजना गर्दै ट्रेलर सार्वजनिक गरेको छ। यो ट्रेलरमा नेपालकै राम्रो पढाइ गरेर विदेश नगई देशमै गाई पालन गर्ने एक युवकको कथालाई उठान गरिएको छ।
गोठालो भएपछि गोबर चाहिँ गनाउँछ त, ब्रिटिश लौरे हो र अत्तर बास्ना आउनलाई। आज तिमी जे खान्छौ त्यही खुवाउने मुडमा छु है।
मलाई नि मै खान मन छ।
मैले भनेको
चलचित्रको शीर्ष भूमिकामा नायक विपिन कार्कीलाई देखाइएको छ। उनलाई नायिका द्वय वर्षा राउत र सुरक्षा पन्तले साथ दिएका छन्। दिपेन्द्र लामाको कथा तथा निर्देशनमा तयार भएको यो चलचित्रमा सामिप्य राज तिमल्सिनाको पटकथा रहेको छ। चलचित्रमा श्रीधर पौडेल कार्यकारी निर्माता छन् भने आरोही केसीले लगानी गरेका छन्। चलचित्रमा शैलेन्द्र दी कार्कीको छायाङ्कन र निमेश श्रेष्ठको सम्पादन रहेको छ।
हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उपस्थित सबैजनालाई। गोपीमा चाहिँ म भने जस्तै लास्टमा जोडिन पुगेँ अनि एक्कासी अलिकति हतार हतार नै भयो, यस्तो त भन्नु नमिल्ने हो, तर पनि एक लेभलको काम सन्तुष्ट चाहिँ भएको छौँ हामी होइन। दाइले पनि भनिहाल्नुभयो, हामी टिमै, अब यो टिमसँग काम गर्न पाउनु मेरो लागि पनि एकदमै ठुलै कुरा हो जस्तो लाग्छ। दिपेन दाईको डिरेक्सनमा भनौँ न, शैलेन दाई, अरू सबै हाम्रो यो टिम होइन, सामीको दाईको लेखनमा सबैजनासँग यसरी काम गर्न पाउनु चाहिँ एकदमै खुसी लागेको छ। र अब हेरौँ, फिल्मको चाहिँ सफलताको शुभकामना म आफै गर्छु।
नमस्ते सबैजनालाई। नमस्ते। अब मैले भन्नुपर्ने केही छ जस्तो लाग्दैन। त्यहाँबाट यहाँसम्म आइन्जेलसम्म धेरैजनाले धेरै कुरा भनिसक्नुभयो होइन। त्यही हो, अब यो टिममा काम गर्दाखेरि एकदमै खुसी लागेको छ, एकदमै राम्रो काम गरेको छ जस्तो लाग्छ मलाई। यो स्क्रिप्ट जुन बेला मलाई आएको थियो त्यतिखेर धेरै कन्ट्रोभर्सिजहरू भइराखेको थियो र मलाई एकदमै मन परेर गरेको थिएँ मैले यो काम होइन, र अझै पनि I'm really expecting कि यो फिल्म दर्शकहरूले त्यति नै धेरै मन पराउनुहुन्छ जस्तो मलाई लाग्छ, जति मैले स्क्रिप्ट मन पराएको थिएँ। र ट्रेलरको कुरा गर्नु पर्दाखेरि चाहिँ कति चिज देखाउने कति चिज लुकाउने भने जस्तो यहाँ छ र ट्रेलर पनि मलाई एकदमै धेरै मन पऱ्यो। राम्रोसँग त हेर्न पाएन यहाँ अगाडि बसेर, तर तपाईँहरूलाई एकदमै मन पऱ्यो होला। त्यही हो, यहाँ आइदिनु भयो, thank you so much.
सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरूको उपस्थितिको लागि। यस्तो खालके कथा चाहिँ हामी कलाकार भएको हैसियतले चाहिँ एकदम लोभ लाग्छ कि काम गर्न, जब मौलिक सन्देश बोकेको, विशेष गरी यस्तै यस्तै इस्युजहरूलाई उठाएको कथा सुन्ने बित्तिकै चाहिँ मैले काम गर्न पाए हुन्थ्यो नि भन्ने जस्तो लोभ चाहिँ सबैलाई हुन्छ। म चाहिँ सबैभन्दा लोभी कलाकार हो यो कुरामा चाहिँ, मलाई त्यस्तो लाग्छ है। सो जसरी आउँछ मलाई इन्भल्भ हुन चाहिँ एक किसिमको आतुर भइ नै हाल्छ। एकदम खुसी लागेको थियो। पहिलोपटक दिपेन्द्रजीले मलाई यो कथा सुनाउँदाखेरि चाहिँ यो क्यारेक्टरमा मैले तपाईँलाई देखेँ भनेर जुन सेन्टेन्स युज गर्नुभएको थियो त्यो मेरो लागि एउटा अचिभमेन्ट जस्तो लाग्छ। एकदम मेहनतका साथ काम गरिएको छ। ट्रेलरबाट चाहिँ हामीले एक किसिमको अर्थ बुझ्न सक्छौँ के देखाउन खोजिएको छ भनेर। अब पुरा फिल्म नहेरेसम्म केही पनि भन्न सकिँदैन। सो thank you everyone, सबैलाई धेरै धेरै धन्यवाद। हामी एकदमै कोअपरेसन गरेर नै एकअर्काको साथ र सहयोगले नै अगाडि बढेर काम गऱ्यौँ। र स्पेसली पर्दा पछाडिको पनि धेरैजना मान्छेहरू हुनुहुन्छ, क्यामेरा पर्सनदेखि लिएर हाम्रो शङ्कर दाईदेखि लिएर प्रोडक्सन टिमदेखि लिएर फुड, एभ्रिथिङ एभ्रिथिङ, सबैको नामै लिन सकिँदैन है, तर ओभरअल सबैलाई धेरै धेरै धन्यवाद। जति सक्दो त्यो अलिकति गाह्रो खालको वातावरण भए पनि त्यसलाई सहज बनाउनलाई चाहिँ एकदम मद्दत गरिदिनु भएको छ। सो त्यही हो, thank you very much. यस्तो यस्तो मुभिजहरूलाई पनि एक किसिमको एक लेभलको सपोर्ट चाहिँ हजुरहरूबाट पनि आउनुपर्छ भन्ने आशा चाहिँ राख्न।
यस्तो कुराकानी गर्दै गर्दाखेरि स्टोरी आयो। उहाँहरूले कतै सुन्दाखेरि मैले सुनेँ अनि म र मणि सर बसेका थियौँ। मणि सर र म बस्दाखेरि चाहिँ हामीले स्टोरीमा पहिला मणि सर र मैले सल्लाह गरिसकेपछि मैले के रिसर्च गरेँ भन्दाखेरि दिपेन्द्र लामाले फिल्म थुप्राउनको लागि मात्रै फिल्म बनाउँदैन भन्ने एउटा मेरो विश्वास। त्यति विश्वासमा सामी सर हुनुहुन्छ, हामी तिनजना बसेर यो फिल्म बनाए हो। यसमा ठुलो श्रेय मणि सर हुनुहुन्छ। नेपाली फिल्मलाई सधैँ माया गर्नुहुन्छ, रेगुलर दर्शक हो उहाँ, नेपाली फिल्म सबै फिल्महरू हेर्नुहुन्छ। उहाँसँग गएर स्टोरी यस्तो खालको स्टोरी छ भन्दाखेरि चाहिँ उहाँले एकपटकमा हुन्छ भन्नुभएको हो।
पहिलो कुरा त विपिन दाईसँग काम गर्न पाएँ अनि मलाई त्यही नै एकदमै खुसी लागेको छ, राम्रो लागेको छ, एकदमै कम्फर्टेबलसँग काम गरेँ। विपिन दाई मेरो पहिलो डिरेक्टर अनि सेकेन्ड फिल्म फेरि मलाई विश्वास गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि वर्षाजी, हाम्रो सुरक्षाजी, सबै टिमलाई धेरै धेरै धन्यवाद। म त्यस्तो खासै केही पनि भन्नु छैन, अब ट्रेलर हेरिसक्नु भएको छ, अब तपाईँहरूको हातमा हो, कसरी लिनुहुन्छ, कस्तो लाग्यो। Thank you so much.
2 घन्टा 20 मिनटको ट्रेलरलाई, फिल्मलाई 3 मिनटको एउटा क्लिप्समा प्रस्तुत गर्नु चाहिँ एकदमै गाह्रो काम हो। यो ट्रेलर तयार गर्दै गर्दाखेरि धेरैले मलाई सल्लाह चाहिँ के दिन्थ्यो भने दर्शक धेरै तान्नको लागि अलिकति यो कमेडी टाइपको ह्युमरस डायलगहरू धेरै हाल्नु भनेर चाहिँ मलाई चाहिँ त्यस्तो खालको त्यस्तो सजेसन गर्थे। तर मलाई अब फेरि डर के हो भने अब ह्युमरस कुराहरू धेरै हाल्यो भने फिल्मको स्टोरी गायब हुने सम्भावना हुन्छ। फिल्मको स्टोरी पनि त्यहाँ चाहिँ झल्किनु पऱ्यो ट्रेलरमा। अर्को कुरा फेरि फिल्मको त्यो स्टोरीको सस्पेन्सलाई पनि मेन्टेन गर्नु पऱ्यो। सबै कुरा ट्रेलरमा आयो भने मान्छेले फेरि हलमा गएर हेर्ने चाहिँ के भन्ने खालको चाहिँ प्रश्न आउन सक्ने हुनाले यो ट्रेलर बनाउने काम एकदमै गाह्रो हो। यो अब फ्यामिली ड्रामा एउटा स्ट्रगलको कथा भएको ट्रेलर भएको हुनाले अब यसमा एक्सन फिल्म जस्तो अथवा म्युजिकल फिल्म जस्तो अलिकति छोटो बनाउन सकिने खालको अवस्था पनि थिएन। त्यही भएर हामीले यसलाई 3 मिनटको बनायौँ। यो ट्रेलर भनेको चाहिँ मेरो विचारमा एउटा जस्तो हामीले भात पकाउँदाखेरि दुई तिनवटा सिता छाम्दाखेरि पाक्यो कि पाकेन भन्ने थाहा पाए जस्तै यो पनि तपाईँहरूले चाहिँ त्यसै गरी यो फिल्म चाहिँ कस्तो बन्यो होला भन्ने खालको एक किसिमको झल्को चाहिँ तपाईँले पाउनुभयो होला भन्ने मेरो विश्वास छ।
सुरुदेखि नै यो चिजमा चाहिँ क्लियर थियौँ, किनभने हामीले अलि आउट अफ ट्र्याक अलि र सब्जेक्ट चाहिँ उठाएको छौँ र त्यसलाई एकचोटि भनी हेरौँ न भनेर भन्ने हाम्रो जुन प्रयास थियो, त्यो डेभलपमेन्टको फेजबाट स्क्रिप्टको फेजदेखि यहाँसम्म अहिले ट्रेलरको फेजसम्म आउँदाखेरि चाहिँ हाम्रो टिममा जे जति आबद्ध छौँ मनैदेखि हामी सबै त्यसमा सन्तुष्ट छौँ। भोलि चाहिँ अब बक्स अफिसमा गइसकेपछि, हलमा गइसकेपछि त्यसको रिजल्ट के हुन्छ थाहा छैन होइन, तर स्टिल हामी चाहिँ सन्तुष्ट रहनेछौँ।
नेपाली चलचित्रलाई माया गरौँ, चल्नु पर्यो, म मात्र होइन सबैजना चल्नु पर्यो होइन। अब पैसा कमाउन त हेर्नु सबैको रहर हुन्छ, सबैलाई बिल गेट्स बन्ने मन रहर हो यहाँ भएका सबैजनालाई, मलाई मात्र होइन। तर के गर्ने, अनफर्चुनेट भइँदैन, सबै चल्दिए हुन्थ्यो भन्ने लाग्छ, चल्दिँदैनन्, के गर्ने, यो हाम्रो हातमा होइन। सबै संयोग माथिबाट लेखेको हुन्छ। म धर्ममा विश्वास गर्ने आस्तिक मान्छे, हरेक चिजहरू माथिबाट लेखिएको हुन्छ, त्यसमा विश्वास गर्नुपर्छ, यति हो।
पछिल्लो समय नेपाली चलचित्रमा निकै चर्चामा रहेका नायक आर्यन सिग्देल अब चलचित्र हजार जुनीसम्ममा खेल्ने भएका छन्। नायक आर्यन सिग्देल विकास आचार्यको चलचित्र हजार जुनीसम्ममा खेल्ने भएका हुन्। चलचित्र हजार जुनीसम्ममा नायक आर्यन सिग्देलले निकै महँगो पारिश्रमिक लिएर खेल्न लागेको बताइएको छ। आउँदो तिहारपछि छायाङ्कनमा जाने उक्त चलचित्र मिडियाका अनुसार 20 लाखबाट सुरु भएको पारिश्रमिक डिलमा आर्यनले 15 लाखको नजिक आएर यस फिल्ममा साइन गरेका हुन्।
उक्त चलचित्रमा महत्त्वपूर्ण भूमिका नायक आर्यन सिग्देलको रहने भएको छ। तीनजना नायक रहने यो चलचित्रमा नायक आर्यन सिग्देल साथै अर्को रोलको सलोन बस्नेत फाइनल भइसकेका छन्। सधैँ नायिकाहरूको अघिपछि रोमान्टिक मोडमा देखिने आर्यन यस चलचित्रमा त्यस्तो नभएर एक पिताको भूमिकामा देखिँदैछन्। उनले यस चलचित्रका लागि आफ्नो गेटअपमा निकै परिवर्तन गरेका छन्। उनले दारी र कपाल निकै लामो बनाएका छन् भने अहिले उनलाई झट्ट हेर्दा ठम्याउन मुस्किल पर्छ। उनको जोडीको रूपमा नायिका प्रियङ्का कार्कीलाई देखाइँदैछ। उक्त चलचित्र आइतबारबाट छायाङ्कन सुरु गरिनेछ भने फिल्मको छायाङ्कन लोक फ्लेभरको एक गीतबाट सुरु गरेको हो। उक्त गीतमा अभिनेत्री तथा निर्देशक दिपाश्री निरौला, स्वस्तिमा खड्का र आर्यन सिग्देलले कम्मर मर्काएका छन्। कविराज गहतराजको कोरियोग्राफी रहेको गीतमा निर्देशक निरौला एक भट्टी साहुनीको भूमिका निर्वाह गरेकी छिन्। फिल्ममा नवनायक अकी प्रधानले डेब्यू गर्दैछन्। अकी आर्यनको छोराको भूमिकामा खेल्दैछन्। उनको जोडी स्वस्तिमा खड्का रहनेछन्। बुबा र छोराको कथामा बन्न लागेको चलचित्रलाई 50 दिन लगाएर नेपाल र सिक्किममा छायाङ्कन गरिने भएको छ। फिल्मलाई सिक्किममा सीएम पवन चामलिङको जेठो छोरा विशाल चामलिङले निर्माण गर्दैछन् भने अभिनेता सिग्देल आफ्नो नयाँ लुक्स तत्काल सार्वजनिक गर्ने मुडमा छैनन्। सायद उनले आफ्नो नयाँ लुक्स आफ्नो फ्यानको लागि सरप्राइजको रूपमा राखेको हुन सक्छ। फिल्मको कथा सामिप्य राज तिमल्सिना र निर्देशक आचार्यको रहनेछ भने फिल्मको अन्य कलाकारमा निरुता सिंह, सलोन बस्नेत, शिवहरि पौडेल र उत्तम केसी लगायतका कलाकारहरूले अभिनय गरेका छन्। मिराज रोज र विशारद बस्नेतको निर्देशनमा तयार भएको चलचित्र न यता न उताको ट्रेलर सार्वजनिक गरिएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। यसअघि नै सार्वजनिक भएको चलचित्रमा समावेश लोकशैलीको चोलीको तुना बोलको गीतलाई दर्शकले निकै रुचाएका थिए। यो चलचित्र माघ 25 गतेबाट देशभरका हलमा रिलिज हुने निर्माण पक्षले बताएको छ। कमेडी कथामा निर्माण भएको चलचित्रलाई वितरक संघको सहमतिमा माघ 25 गते रिलिज गर्ने तय भएको निर्देशकले बताए।
फिल्मको नाम छ न यता न उता। मैले र मिराजले यसलाई डिरेक्ट गर्दाखेरि सबै चिज न यता न उता नै थियो। कसलाई लिने, कसरी गर्ने, यो हामीहरू एटलिस्ट 5-6 मन्थ हामीहरूले कुरा गर्दा गर्दा यो सबै स्टार कास्टको टिम रेडी भएको छ। र यो फिल्म जस्तै सबै न यताउता नै थिए, सबै आफ्नो आफ्नो काममा व्यस्त, बिजी, सबभन्दा रविन्द्र बिजी, रविन्द्रलाई रिक्वेस्ट गर्दै, कमललाई रिक्वेस्ट गर्दै, रिचा बिजी, होइन त्यो बेला फिल्म रिलिज हुँदै थियो सुनकेशरी, छुल्टिम, त्यसपछि हाम्रो जनेन्द्र दाई, सबैजना बिजी आफ्नो ठाउँमा। तर जब एउटा प्रोजेक्ट बन्न थाल्छ सबैजना एउटै ठाउँमा आउँदो रहेछन् होइन। त्यो हिसाबले हामीहरूले एउटा प्रोजेक्ट बनायौँ। स्क्रिप्ट जसरी दाइले भन्नुभयो मिड लाइफ क्राइसिसमा छ, कमेडी फ्लेभर हो, 100% कमेडी, मिड 45 र 50को बिचको दुईजनाको स्टोरी हो। जस्तो तपाईँले ट्रेलरमा हेर्नुभयो, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्स छन्। हामीलाई सिनेमेटोग्राफर जसरी आरोन चेन्नईबाट हो, he was here in town. I am talking about you, so yeah, so you don't feel that I am saying something wrong about you. So Aaron यहाँ थियो, आरोनलाई हामीहरूले एज अ सिनेमेटोग्राफर लियौँ। स्क्रिप्ट दिँदाखेरि it was very nice working, different different ठाउँबाट मान्छेहरू थिए। एट the and finally आज ट्रेलर रिलिज हो and we have now next 45 to 50 days film रिलिजको लागि। मार्च 8, माघ 25 अब यो रिलिज डेट हो। जसरी तपाईँले हामीलाई हमेसा फेब 8, माघ 25 होइन, यो रिलिज डेट हो।
तन्त्रालय फिल्म्स र हाइलाइट्स नेपालको ब्यानरमा यो चलचित्र निर्माण भएको हो। चलचित्रमा ऋचा शर्मा, छुल्ठिम गुरुङ, मिराज रोज, समीर दीक्षित, बुद्धि तामाङ, रविन्द्र झा, राजाराम पौडेल, कमलमणि नेपाल, नम्रता सापकोटा, सिल्छा जिरेल, लुनिवा तुलाधर, राजन खतिवडा र जयनन्द लामा लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। यो चलचित्र रिना लामा र ओम गुरुङले निर्माण गरेका छन्।
यो चाहिँ कहाँबाट निस्क्यो भने यो हाम्रो फिल्मको चाहिँ फर्स्ट टाइम नेपालमा चाहिँ भाइबरले चाहिँ स्टिकर लन्च गरेछ। तपाईँले अब यो हाम्रो यो प्रेस मिटपछि यो हामीले डाउनलोड गर्न सक्छौँ। न यता न उताको स्टिकर प्याकेटै छ, अनि त्यो प्याकेटबाट लिएको हो। त्यसले गर्दाखेरि यो फिल्मसँग कुनैसँग पनि सरोकार छैन। स्टिकरको एक एकजना क्यारेक्टरलाई चाहिँ हामीले राखेको हो। त्यसमा एज ए क्यारेक्टर जस्तो छ त्यस्तै क्यारेक्टर मात्रै राखेको हो। अब अर्को कुरा चाहिँ अब लन्डनमा पढेर आएको, अब त्यो जे पनि हुनसक्छ, अब सक्सेस पनि हुनसक्छ, राम्रै हुन्छ भन्ने पनि छैन। तपाईँले भने ठिकै हो।
चलचित्रमा फिट मानेको जोडी दयाहाङ राई र दिया पुनको जोडी पुनः एकपल्ट एकसाथ देख्न पाइने भएको छ। यो जोडी आगामी नयाँ वर्ष 2076 जेठ 10 मा रिलिज हुन लागेको चलचित्र दयारानीमा देखिने भएका छन्। मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमका बीच दयारानीको पोस्टर र रिलिज मिति घोषणा गरिएको थियो। चलचित्रमा दयाहाङ राईको रानीको रूपमा दिया देखिँदैछिन्। दया र दियाको जोडीलाई वीर विक्रम र मिस्टर झोलेमा दर्शकले निकै रुचाएका थिए। दयारानीलाई माउसे गुरुङले निर्देशन गरेका हुन्। सिनेमा आर्ट्स र माउसे फिल्मको ब्यानरबाट बनेको चलचित्रमा गुरुङ समुदायको परिवेशलाई प्रस्तुत गरेको छ, जसमा खराब श्रीमान र दयालु श्रीमतीको कथा रहेको छ। निर्देशन स्वयंको लेखन रहेको चलचित्रमा दया र दियाको अलावा विजय बराल र पुष्कर गुरुङ लगायतका कलाकारको अभिनय रहेको छ। नायक दयाहाङ राईले चलचित्रको कथावस्तु पढेपछि आफू प्रभावित भएर यो चलचित्रमा काम गरेको बताए। शैलेन्द्र ध्वज कार्कीले यो चलचित्रको छायाङ्कन गरेका हुन्। निर्देशक माउसे गुरुङले नेपाली समाजको एउटा पात्रको कथालाई सूक्ष्म रूपमा उठान गरेको बताए।